स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जनवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनीत बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जनवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 3 सूक्त 8 को मन्त्र 4 मन्त्र 5 लिएर उपस्थित भएको छु, जसमा ध्यानीले बुद्धिद्वारा कर्महरूलाई पवित्र गर्दछन् भन्ने सन्देश उपदेश यो मन्त्रमा गरिएको छ। जसले ध्यान गर्दछन्, ध्यान कसको गर्दछन् त्यसमा पनि निर्भर रहन्छ। त हामी प्राय गरेर देख्दछौँ कुनै न कुनै वस्तु अगाडि राखेर अथवा कसैको चित्र अगाडि राखेर त्यसको ध्यान गर्दछौँ। ध्यानका धेरै परिभाषाहरू पनि छन् र हामी जुनसुकै कर्महरू गर्दछौँ त्यहाँ पनि ध्यानको आवश्यकता हुन्छ, एकाग्रताको आवश्यकता हुन्छ। तर यहाँ जुन ध्यानको कुरा गरिएको छ त्यो ध्यान अलि भिन्न किसिमको ध्यान छ जुन परमपिता परमेश्वरसँग सम्बन्धित छ। त हामीले अथवा यो समाजले समाजमा भएका विभिन्न प्रकारका मत मतान्तरहरूले जसरी ईश्वरका बारेमा भिन्न भिन्न किसिमका विचारहरू प्रकट गरेर ईश्वरलाई एकदेशी, अल्पज्ञ, नाशवान अथवा एउटा व्यक्ति विशेषलाई ईश्वरको अवतार आदि इत्यादि सबै बनाएर छोडेका छन् र जसको परिणाम मानिसले ईश्वरको उपासनाको ठाउँमा व्यक्ति विशेष अथवा वस्तु विशेषको उपासनामा आफ्नो जीवन लगाएको अवस्था देखिन्छ, ईश्वरबाट विमुख भएको देखिन्छ। त ध्यानद्वारा जुन पवित्रता प्राप्त हुन्छ, जुन ध्यानीले बुद्धिद्वारा कर्महरूलाई जसरी पवित्र गर्न सक्दछन् त्यसका आधारहरूको उपदेश यो मन्त्रमा गरिएको छ। त भनिएको छ, जातो जायते सुदिनत्वे अहन्नां समर्य आविदथे वर्धमानः पुनन्ति धीरा अपसो मनीषा देवया विप्र उदीयर्ति वाचम्। जातः शरीरधारी अहन्नाम दिनहरूलाई सुदिनत्वे सुदिन गर्नका लागि उत्पन्न हुन्छ। त्यो समर्ये जीवन संग्रामका निमित्त तथा विदथे लक्ष्य प्राप्तिका निमित्त आ सबै प्रकारले वर्धमानः बढ्दछ। धीराः ध्यानीजन मनीषा बुद्धिद्वारा अपसह कर्महरूलाई पुनन्ति पवित्र गर्दछन्।
र विप्रह मेधावी ब्राह्मण देवया दिव्य कामनाले वाचम वाणीलाई उत उच्चारण गर्दछ। त यहाँ विप्रह शब्द आएको छ जसलाई मेधावी ब्राह्मणको रूपमा हामी यसलाई लिन सक्दछौँ। त यो विप्र अथवा मेधावी ब्राह्मणको अर्थ यहाँ यो कसैले बुझिहाल्न हुँदैन कि जो चाहिँ तथाकथित केवल ब्राह्मण थर भएको, ब्राह्मणको थर भएको घरमा जन्म्यो र ऊ ब्राह्मण भइहाल्यो भन्ने यसको तात्पर्य होइन। यो विप्रको अर्थ हो जो विशेष किसिमले मेधावी छ त्यसलाई चाहिँ ब्राह्मण भनिएको हो। जसको घरमा जन्मेको भए पनि यसले कुनै पनि त्यो अर्थ राख्दैन। त्यसैले जहाँ जन्मोस्, जसको घरमा जन्मोस्, यदि उसमा त्यस्ता प्रकारका गुणहरू छन्, त्यो मेधावी बुद्धि छ, मेधावी छ, उसले मेधा बुद्धिलाई प्राप्त गरेको छ भने त्यो विप्र कहलाउँदछ, त्यो ब्राह्मण कहलाउँदछ। र त्यसैले यहाँ मन्त्रमा त्यही कुराको सङ्केत पनि हो। त्यसैले हामी यदि कहीँ यस्ता शब्दहरू आउन बित्तिकै जन्मना जुन विशेष किसिमले हाम्रो समाजमा मानिएको जात व्यवस्था छ, यद्यपि त्यो जात जात होइन, मनुष्य नै उसको जात हो। वर्ण व्यवस्थाको अर्थ पनि जसरी मान्छेले गरिरहेका छन् त्यो पनि गलत तरिकाले गरिरहेका छन्। वर्ण व्यवस्था आपसमा मानवीय भेदभावका लागि पक्कै हुँदै होइन, तर मानिसले त्यसलाई बुझ्दैनन् अनि वर्ण व्यवस्था नै भेदभावको मूल कारण हो भनेर धेरै मानिसहरूले समाजमा दुष्प्रयास चाहिँ गरिरहन्छन्, जसको बारेमा थाहा नै छैन। आजको अवस्थामा एउटा पठित व्यक्ति, लेखे पढेको व्यक्ति पनि कहीँ न कहीँ भ्रममा चाहिँ चुर्लुम्म डुबेको अवस्था चाहिँ हामी देख्दछौँ। उसले पढेको छ, लेखेको छ, आफूलाई विद्वान पनि ठान्दछ, फेरि पनि जब कतै चाहिँ यस्ता प्रकारका कुराहरू आउँछन् त ऊ त्यसबाट चाहिँ आफ्नो बुद्धिलाई परिवर्तन गर्न सक्दैन, ऊ त्यहीँको त्यहीँ रहन्छ, ऊ माथि उठ्नै सक्दैन। ऊ धर्मका नाममा, ऊ संस्कारका नाममा, हरेक कुराहरूमा चाहिँ ऊ त्यहाँभन्दा माथि उठ्दैन, जति लेखेको होस्, जति पढेको होस्। अनि कसैले केही गरिदियो बस उसको प्रशंसा गर्न सुरु गर्दा ऊ सही हो गलत हो, प्रशंसाका योग्य छ छैन, त्यसमा उसले विचार कहिल्यै पनि पुर्याउँदैन। त यस्तै प्रकारले गरेकै कारणले गर्दा मानिसहरूमा जस्तो प्रकारको भ्रम सृजना निरन्तर भइरहन्छ, त्यो सही प्रकारको बुद्धिको प्रयोग नहुनाले भइरहन्छ। त्यसैले बुद्धिको सही प्रकारले प्रयोग गर्न सक्यौँ भने र उसको वास्तविक अर्थ जे हो त्यसलाई बुझ्ने प्रयास गर्न सक्यौँ भने कसैले पनि वर्ण व्यवस्थालाई, जात व्यवस्था अथवा वर्ण व्यवस्थालाई, सामाजिक विभेदको अवस्थालाई त्यसबाट चाहिँ अर्थ्याउँदैन उसले, किनकि वर्ण व्यवस्था सामाजिक विभेदको कारण चाहिँ हुँदै होइन। वर्ण व्यवस्था सामाजिक सन्तुलनको व्यवस्था हो, वर्ण व्यवस्था सामाजिक कर्मको व्यवस्था हो। तर त्यसैलाई नबुझेर मानिसले कतिपयले चाहिँ फेरि यस्तै प्रकारको विरोध गरेर नै आफ्नो स्वार्थ सिद्ध हुने प्रक्रियालाई समेत अपनाएको पनि देखिन्छ र कतिपयले अज्ञानताका कारण गरेको पनि देखिन्छ र कतिपयले आफ्नो पछाडि कसैको भिड देखाउनका लागि पनि यस्तो गरेको चाहिँ नै देखिन्छ। त यी सबै कुराहरूले के गर्दछ भने के मानिस मानिस हो, मानिस अछुत अथवा त्यस्तो प्रकारको विभेद गर्ने प्राणी होइन भन्ने कुराको सन्देश, त्यो उपदेश चाहिँ यसले गरेको छ। यहाँ वर्ण व्यवस्थाको तात्पर्य विभेदकारी होइन। त अगाडि हामी यसलाई बुझ्न सक्दछौँ। जस्तो यो मन्त्रको पूर्वार्धमा मनुष्य जीवनको प्रयोजनको बारेमा चाहिँ बताइएको छ र त्यो प्रयोजन सुन्दर काव्यमयी भाषामा वर्णन गरिएको छ। मनुष्यको जन्म दिनहरूलाई सुदिन बनाउन, सुधार्नका लागि हुन्छ। पशु आदि योनिमा भगवानको आराधनाको साधन थिएन, त्यसैले जन्म सफल गर्न सकिएन, दिनहरूलाई सुदिन बनाउन सकिएन, ती त्यस्तै गइहाले। अब उत्तम मानव तन मिल्यो जहाँ जीवलाई उन्नतिका सबै साधन प्राप्त छन्। अब पनि प्रयत्न नगरे हामी कहिले गर्नेछौँ, अथवा अब पनि प्रयत्न नगरे कहिले गर्ने? के फेरि पशुको योनिमा गएर गर्ने? त्यो सम्भव छैन। त्यसैले केवल मनुष्य देहमा नै हामी ईश्वरलाई प्राप्त गर्ने साधना गर्न सक्दछौँ। संसारका ती रत्नहरूलाई खोज्ने काम हामी मनुष्य देहबाट नै गर्न सक्दछौँ, अरूबाट गर्न सक्दैनौँ। यो जीवन यस्तो उस्तो छैन, यो समरीय सङ्ग्राम हो। धेरै जसोलाई एकत्रित भएर लड्नु पर्दछ। युद्ध बिनाको जीवन सुजीवन दिन सुदिन हुने छैनन्।
दुर्योधनले असत्य बोलेका थिएनन् भनिएको छ। यहाँ चाहिँ एउटा उदाहरण दिइएको छ, सूच्यग्रम नैव दास्यामि विना युद्धेन केशव। जति बेला पाण्डव अनि कौरवको युद्धको तयारी भइरहेको थियो त्यति बेला श्रीकृष्ण युद्धलाई रोक्न चाहन्थे कि मानवको धेरै ठुलो क्षति हुन्छ, त्यसैले युद्ध गर्न हुँदैन भन्ने चाहन्थे। त त्यति हुँदा हुँदै पनि उनले चाहिँ एउटा प्रस्ताव लिएर गए। ठुलो राज्य गुमाएको पाण्डवहरूको पक्षमा उभिएर उनले भने, यदि यी पाण्डवहरूलाई दुर्योधनले 5वटा गाउँ मात्रै दिन्छ भने पनि यिनलाई चाहिँ म शान्तसँग बसाउन सक्छु, त्यसैले यिनले बस्ने आधार चाहिँ दिनु पर्यो भन्दा त्यति बेला चाहिँ यो श्लोक दुर्योधनले भनेको थियो, सूच्यग्रम नैव दास्यामि विना युद्धेन केशव, युद्ध बिना सियोको अग्रभागका बराबर भूमि पनि दिने छैन। जुन अल्छी बनेर जीवन लिन चाहन्छन् ती भ्रममा पर्दछन् भनेर चाहिँ भनिएको छ। तर ऋग्वेदमा अर्को एउटा चाहिँ मन्त्र आएको छ, न ऋते श्रान्तस्य सख्याय देवाः, न ऋते श्रान्तस्य सख्याय देवाः, परिश्रम बिना दैवी शक्तिहरू पनि मित्र बन्दैनन् भनिएको छ। त हामी आँखा चिम्लेर बसिरहँदा अथवा कर्मै नगरिकन जे छ भगवानले जे चाहन्छ त्यही दिन्छ भनेर बसिरहँदा चाहिँ त्यो केही पनि पाइँदैन भन्ने यसको तात्पर्य हो। त्यसैले न ऋते श्रान्तस्य सख्याय देवाः, परिश्रम बिना दैवी शक्तिहरू पनि मित्र बन्दैनन्। नैव श्रमो न विश्रमः, थकान छैन अतः विश्राम छैन, परिश्रम छैन, आराम छैन। यसै भावलाई लिएर भनिएको छ, समर्य आ विदथे वर्धमानः, उत्पत्ति मात्रले केही हुँदैन जबसम्म पुरुषार्थ अध्यवसाय प्रयत्न गरिँदैन, जीवन नै चल्न सक्दैन। सुजीवन सुदिन त टाढाको कुरा हो, चेष्टामा प्रयत्नमा जीवन छ, वृद्धि छ। हेरौँ, जुन बालक निश्चेष्ट परिरहन्छ उसको बहाव रोकिन्छ, ऊ अपाङ्ग भइहाल्दछ। स्वस्थ बालक सुती सुतिकन पनि हात खुट्टा चलाइरहन्छ। यही हात खुट्टा आदिलाई हल्लाउनु चलाउनु नै उसको वृद्धिको कारण बन्दछ। यसकारण यहाँ दिव्य विदथ लक्ष्य प्राप्तिबाट समरीय सङ्ग्रामलाई ग्रहण गरिएको छ। त बढ्नुको प्रयोजन हो लड्नु, पुरुषार्थ गर्नु तथा प्राप्ति। यदि प्राप्ति केही अरू होइन, केवल नलडिरहनु, लडिरहनु सारा जीवन सङ्ग्राममा बितिहाल्यो भने व्यर्थै गयो। अतः अन्धो भएर लड्नु हुँदैन। लड्नु लड्नका लागि होइन, लड्नु साधन हो, साध्य होइन। अतः वेदले भनेको छ, पुनन्ति धीरा अपशो मनीषा। बुद्धिमान मनन शक्तिले, विचार शक्तिले कर्महरूलाई पवित्र गर्दछन्। ज्ञान ठूलो शोधक हो, ज्ञान बिना चाहिँ त्यो शोधन चाहिँ हुन सक्दैन। त्यसैले ज्ञानाग्नि कर सर्वकर्माणि भस्मसात कुरुते तथा ज्ञानरूपी अग्नि सबै कर्महरूलाई भस्म गरिदिन्छन्। अर्थात् कर्महरूका दोषहरूलाई ज्ञानले टाढा गर्दछन्। अतः वेदमा भनिएको छ, साधन नृतेन धियम धामी। ऋग्वेद मण्डल 7 सूक्त 34 को मन्त्र 8 हो यो। न ऋतयुक्त साधना गर्दै ऋतयुक्त बुद्धिलाई धारण गर्दछ, अर्थात् कर्मका साथ बुद्धिलाई ज्ञानलाई पनि धारण गर्दछु। ज्ञानयुक्त कर्म गर्ने विद्वानलाई विप्र भनिन्छ। यस्तो विप्रले व्यर्थ बोल्दैन, झुटो बोल्दैन, ऊ अरूलाई ठग्दैन, झुटो बोलेर कसैको काम गर्दैन। जब उसले बोल्दछ सारयुक्त वचन बोल्दछ। अतः वेदले भनेको छ, देवया विप्र उदीयर्ति वाचम, विप्र देव विषयक वाणी बोल्दछ। ब्राह्मण ग्रन्थहरूमा आएको छ कि यज्ञमा मानुषी वाणी बोल्नु हुँदैन, वैष्णवी या दैवी वाणी बोल्नु पर्दछ। यसका दुईवटा तात्पर्य छन्। एक त त्यो हो कि यज्ञमा दैवी परमात्मा वेदवाणीको प्रयोग गर्नुपर्दछ, त्यो हो वेदादि सत्यशास्त्रहरूको चाहिने उच्चारण, वेद मन्त्रहरूको उच्चारण। अर्को यो हो कि यो वाणी दिव्य भावयुक्त वाणी बोल्नु पर्दछ, त्यसलाई यहाँ वैष्णवी वाणी भनिएको। वैष्णवी वाणीको अर्थ यो कसैले नबुझोस् कि वैष्णवहरूले बोल्ने वाणी हो। त वैष्णवी वाणीको अर्थ हो उसले झुटो नबोलोस्, अथवा वेदका मन्त्रहरू पढिसकेपछि जो वेदका मन्त्रहरूले भनेको कुरा छ त्यसलाई अक्षरशः यज्ञभरि पालना गर्दै, यद्यपि उसले जीवनभर पालना गर्नुपर्छ, जीवन नै यज्ञमय छ, त त्यसमा कुनै प्रकारको त्यस्तो शब्दको प्रयोग गर्नु हुँदैन। त्यसैलाई चाहिँ यहाँ वैष्णवी अथवा दैवी वाणीको रूपमा चाहिँ लिएको छ। अर्को यो हो कि यो वाणी दिव्य भावयुक्त वाणी बोल्नु पर्दछ, न कि आसुरी वाणी। मनुष्य जीवनको सफलता देव बन्नमा छ। देव नबनिकन दैवी वाणी कसरी बोल्न सक्नेछ? देव बन्ने साधन हो ऋतानुसार अनुष्ठान अथवा सत्यको अनुसरण गर्दै गरिने अनुष्ठान। त्यो अनुष्ठान अनृत त्याग बिना सर्वथा असम्भव छ। यदि त्याग छैन भने त्यो प्राप्त हुन सक्दैन। यज्ञ गर्नका लागि तत्पर यजमान दीक्षा लिँदै के भन्दछन् त यजुर्वेदमा भनिएको छ, इदमहमनृतात् सत्यमुपैमि। यजुर्वेद पहिलो अध्यायको पाँचौं मन्त्रको यो वाक्य हो। त यसमा भनिन्छ म अनृतलाई त्यागेर सत्यलाई ग्रहण गर्दछु। जो अनृत छ, असत्य छ, त्यसलाई त्यागेर म सत्यलाई ग्रहण गर्दछु भनिएको छ वेदको मन्त्रमा। ऋतको एक अर्थ यज्ञ हो। यजमान प्रतिज्ञा गर्दछ कि म यज्ञ विरोधी भावहरूलाई परित्याग गर्दछु। जो यज्ञ विरोधी भावहरू छन् त्यसको परित्याग गर्दछु भनेर जो यज्ञ गर्नका लागि उपस्थित भएको यजमान छ उसले यो प्रतिज्ञा गर्दछ। ब्राह्मण ग्रन्थहरू तथा वेदहरूमा त्यो कुरा धेरै पटक भनिएको छ कि देव यज्ञ गर्दछन्। त देव यज्ञ गर्दछन्को तात्पर्यको जो देव बनेर मनुष्य नै, जुन मनुष्य देव बनेर यज्ञ गर्छन् तिनका लागि चाहिँ यो प्रयोग भएको हो। इदमहमनृतात् सत्यमुपैमि। तर शतपथ ब्राह्मणमा लेखेको छ कि यसको अनुष्ठान गर्ने मनुष्येभ्यो देवानुपैति, मनुष्यभन्दा माथि उठेर देवत्वलाई प्राप्त गर्दछ। त्यही यो पनि लेखेको छ, सत्यम वै देवा अनृतम मनुष्याः। देव सत्य स्वरूप हुन्छन्, मनुष्य अनृत अर्थात् मनुष्य अनेक बार ऋत विरोधी कर्म गर्दछन्, किन्तु देवहरूको आचरणमा अनृत असत्यको अलिकति पनि हुँदैन। उनीहरूको जीवन व्यवहार सत्यले ओतप्रोत रहन्छ। मानव जीवनको लक्ष्य देव जीवन हो। त्यसका लागि अनृत त्यागपूर्वक सत्य ग्रहण, सत्य धारण अनिवार्य छ। त्यसबिना देवत्व सम्भव छैन भनेर यो मन्त्रमा चाहिँ भनिएको छ। यी सबै कुराहरूको पुष्टि अथवा यसको उपदेशले के गर्दछ त भने जबसम्म हामी चाहे कुनै पनि क्षेत्र होस्, त्यो क्षेत्रसँग सरोकार भएन, हामी चाहे शिक्षाको क्षेत्र होस्, चाहे धर्मको क्षेत्र होस्, चाहे अथवा कुनै संस्कारका क्षेत्रहरू किन नहुन्, कुनै पनि ठाउँमा यदि हामी साँचो बोलेर कर्म गर्न सक्दैनौँ भने त्यो कहिल्यै पनि देवत्व प्राप्त गर्ने साधन हुन सक्दैन। र तिनले जीवनलाई पवित्र गर्न सक्दैनन्, तिनले कर्मलाई पवित्र गर्न सक्दैनन्, तिनका कर्महरू सदैव अपवित्र नै रहन्छन्। त्यसैले वेदको मन्त्रले जुन उपदेश दिन्छ, यद्यपि वेदका मन्त्रहरूमा कुनै प्रकारको त्यस्तो कुराहरू हुँदैन जहाँ कुनै व्यक्ति विशेषका लागि होस् अथवा लिङ्ग विशेषका लागि होस्, यसले गरोस् यसले नगरोस् भन्ने होस्, अथवा अझै हामीले भन्नुपर्दा समाजमा चलेको जुन जात व्यवस्था छ, यो जातका लागि त्यो जातका लागि होस् अथवा यो देशका लागि ऊ देशका लागि होस् भन्ने कुरा चाहिँ वेदमा निहित हुँदैन। वेद संसारको त्यस्तो ग्रन्थ हो, वेद त्यस्तो प्रकारको ज्ञान हो जो मनुष्य मात्रका लागि समान छ। यसमा कुनै प्रकारको विभेद छैन। तर यस्तो पवित्र ज्ञान जसले मनुष्य मात्रले चाहिँ प्राप्त गर्नु पर्थ्यो, त्यो ज्ञानलाई प्राप्त गर्ने प्रयत्न आजको कुनै पनि व्यक्ति गर्दैन। हिजोको दम्भ भरेर जातीय अभिमानमा म चाहिँ ठुलो जातको हुँ भन्ने व्यक्तिले पनि आज वेदलाई त्यागेको छ। वेद पढ्दैन, ऊ वेदको बारेमा बुझ्न चाहँदैन, वेदमा के लेखेको छ त्यसलाई जान्नै चाहँदैन। यदि लेखेको छ, अलिकति जानेको छ भने उसले झुटो बोलिरहेको छ। झुटो यस कारणले बोलिरहेको छ कि वेदको मन्त्रले भनेको वास्तविक कुरोलाई चाहिँ ऊ बोल्दैन। त्यसैले वास्तविक कुरालाई जबसम्म मनुष्यले अथवा त्यो विद्वानले जान्ने व्यक्तिले बोल्दैन तबसम्म समाजमा अज्ञान नै फैलिन्छ, अन्धकार नै फैलिन्छ। त्यो अन्धकारबाट समाजमाथि कहिल्यै उठ्न सक्दैन। त धेरैजसो पण्डितहरू भनौँ जो पूजापाठ आदि कर्महरू गर्दछन्, उनीहरूले मन्त्र पढ्दछन् एउटा। यदि वेदमा विभेद भएको भए त्यो मन्त्र नै हुँदैन थियो। यद्यपि वेदका मन्त्रमा कहीँ पनि छैन, तर पनि मान्छेले कमसेकम बुझोस् भन्नको निमित्त ईश्वरले त्यो उपदेश त गरिदिनु भएको छ वेदको माध्यमबाट। यथेमां वाचम कल्याणी मा वदानी जनेभ्यः। त यो मन्त्रमा परमपिता परमेश्वर स्वयंले आदेश दिनुभएको छ, यथा इमां वाचम कल्याणीम आवदानी।
कि हे मनुष्यहरू, जसरी यी कल्याणमय वाणी ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका जो कल्याणमय मनुष्य मात्रको कल्याण गर्ने जो वाणीहरू छन्, यी जनेभ्यः मनुष्य मात्रका लागि मैले प्रकट गरेको छु भनेर परमपिता परमेश्वरका तर्फबाट यहाँ भनिएको छ। त हामी मनुष्यहरू को हौँ र जो उसको आज्ञाको उल्लङ्घन गरेर आफू आफू खुसी गर्न सकौँ? त्यसैले आज जति पनि भएको छ ईश्वरको आज्ञाको उल्लङ्घन गर्दै कार्यहरू भइरहेका छन् र ती कार्यमा सहयोग त्यो समाजले गरिरहेको छ, ती कार्यमा सहयोग ती व्यक्तिहरूले गरिरहेका छन् जसले ईश्वर के हो भन्ने न बुझ्दछन् न बुझ्न चाहन्छन्। उनले कल्पना गरेको अथवा उसले निर्माण गरेको पूजा पद्धति, उसले निर्माण गरेको ईश्वर, उसले बनाएको ईश्वरमा त उनको श्रद्धा छ, तर जो वास्तविक ईश्वर छ, जो वास्तविक ईश्वरद्वारा नै प्रतिपादित जुन पूजा पद्धति छ त्यसको परित्याग गरिएको छ। त यी सबै हुनुको पछाडि के हो त भन्दा हामीले वेदको आज्ञाको उल्लङ्घन गरेनौँ, हामीले ईश्वरको आज्ञालाई मानेनौँ अनि वेदको आज्ञाको उल्लङ्घन गरेका कारण, ईश्वरको आज्ञाको उल्लङ्घन गरेका कारण हामी यी कर्महरूबाट चाहिँ नै फरक छौँ, यी कर्महरूबाट टाढा छौँ। त त्यसैले जुन उपदेश वेदमा गरिएको छ यहाँ कुनै प्रकारको पनि भेदभाव छैन, मनुष्य मात्रका लागि छ, कुनै देश विशेषको इतिहास यसमा छैन, व्यक्ति विशेषको इतिहास यसमा छैन, सम्पूर्ण सृष्टिका लागि छ, सम्पूर्ण मानवका लागि ज्ञान वेदमा दिइएको छ। त्यसैले हामी पनि प्रयास गरौँ कि बुझ्ने प्रयास गरौँ, जान्ने प्रयास गरौँ, वास्तविक ज्ञानलाई प्राप्त गरेर वास्तविक ईश्वरको उपासनामा संलग्न रहौँ। यसैबाट हाम्रो जीवन सफल छ, सार्थक छ र बुद्धिलाई पवित्र गरौँ, कर्मलाई पवित्र गरौँ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।